हेलो हेलो गाइज, आज चाहिँ मलाई मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परिरहेछ। आइतबारको पनि बालेन सरकारले छुट्टी दिनुभएको छ भनेर सोध्न लागेको। यहाँ सरले फोन गरेर, अरू त घरबाट आउने बच्चाहरू हुन्, मेरो त होस्टेलको बच्चाहरूलाई कहाँ छुट्टी दिनु भन्न थाल्नुभयो। अनि त्यस पछाडि म स्कुल जानै परिहाल्यो। अनि स्कुल गएँ म। त्यहाँ गएपछि अनि सरले भन्नुभयो, बालेन सरकारले 2 दिन स्कुल खेतमा लिएर गएर काम गर्नु लगाउनु, बच्चालाई सिकाउनु भन्नुभएको छ, घरमा केही काम गर्न सिकाउनु पऱ्यो नि आइतबारको त भन्नुभयो। अनि हेरेको बच्चाहरूले काम गर्दै रहेछन्, कोही चाहिँ बढार्दै थिए, कोही चाहिँ त्यो इँटाहरू अलि हल्का यताउता भएको थियो मिलाउँदै थिए। अनि त्यस पछाडि गएर बच्चाहरूलाई फेरि कोही कोही बच्चालाई चाहिँ फेरि पुदिना टिपेर यहाँ सरले भन्दै हुनुहुन्छ, पुदिनाको चटनी बनाएर खानुपर्छ अरे, मिठो हुन्छ अरे, स्वस्थ हुन्छ अरे, जुस बनाएर पियो भने स्वस्थ हुन्छ अरे भनेर पुदिना पनि टिप्नु लगाउँदै हुनुहुन्छ, प्लास्टिकमा राखेर स्टोर गरेर। सबै हामीहरूको चाहिँ होस्टेलको बच्चाहरू हुन्, होस्टेलको बच्चाहरू मात्रै यहाँ पढ्छन्। अनि त्यसपछि बच्चाहरू पनि खुसी भइरहेछन् कि काम गर्न पाउँदाखेरि, सब दिन पढाइ पढाइ पढाइ, आज चाहिँ काम गर्न पाइने भयो भनेर बच्चाहरू खुसी भइरहेछन्, काम गर्दैछन्। अनि मेरो छोरा पनि आएछ पढ्नलाई, कता गयो कता गयो थाहै छैन। म चाहिँ यहाँ खोजिरहेको छु बच्चालाई पनि कता गयो कता गयो भनेर। अनि बच्चाहरू खुसी हुँदै काम गर्दैछन्, सर पनि काम गर्न लगाउँदै हुनुहुन्छ, रमाइलो भइरहेछ। त्यही पनि स्कुलबाट स्कुल आउँदा पनि आइतबार पनि। अनि यहाँ चाहिँ अलिअलि मैले लेखाउनु बाँकी थियो, त्यही भएर बच्चाहरूलाई लेखाउँदैछु, अलिअलि सिकाउँदै पनि छु। अनि त्यस्तै चलिरहेको छ। म त सोचिरहेको थिएँ सरले छुट्टी दिनुहुन्छ आइतबारको, यहाँ त सरले त मलाई त बोलाइदिनु भयो पढाउनु भनेर। अनि एउटा यहाँ गर्ल्सले चाहिँ क्युट क्युट खालको यहाँ स्टिकरहरू लिएर आएको छ, मलाई दिँदैछ। म बाबुलाई खोज्दैछु कि बाबु हरायो, कता गयो कता गयो, छुट्टी भन्नु बेला भइसक्यो स्कुल भनेर खोज्दै खोज्दै आएको त यहाँ बालुवामा खेलेर हैरान गरिरहेको छ। यसले त खुट्टाभरि लगाएर टाउकोभरि लगाएर। अनि हिँड घर जाने नुहाइदिन्छु भनेको त यहाँ मलाई नै पिट्न आउँछन् रे। पढ्नलाई चाहिँ आएको अरे, ब्याग चाहिँ भित्र राखेर यहाँ खेलेको हेर्नु यता आएर। यस्तो छ बिजोग मेरो पारा। ल हिँड भनेको जुत्ता सुत्ता फाल्दै तिमी जाऊ रे। बल्ल बल्ल गाली गरेर लिएर आएँ अनि भात खुवाइदिनु लागेँ। बाँकी अर्को भिडियोमा। Thank you for watching.